आज मेरी आमा मरिन्, वा सायद हिजो, मलाई पक्का थाहा छैन। कल्पना गर्नुहोस्, एउटा यस्तो मानिस जसले आफ्नी आमाको मृत्युको खबर सुन्दा न त एक थोपा आँसु झार्छ, न अनुहारमा कुनै दुःख देखाउँछ। आमाको अन्त्येष्टिमा ऊ कफी पिउँछ, चुरोट तान्छ र भोलिपल्टै आफ्नी प्रेमिकालाई लिएर कमेडी सिनेमा हेर्न जान्छ। के यो मानिस एउटा क्रूर दानव हो, वा यो संसारको एक मात्र यस्तो मानिस हो जसले समाजको नक्कली भावना देखाउने नाटक गर्न अस्वीकार गर्यो? नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। आज हामी नोबेल पुरस्कार विजेता फ्रान्सेली दार्शनिक अल्बर्ट कामुको सबैभन्दा चर्चित र विवादित उपन्यास द स्ट्रेन्जरको गहिराईमा जाँदैछौँ। यो पुस्तक एउटा हत्याराको कथा होइन। यो त एब्सर्डिजम अर्थात् निरर्थकताको दर्शन हो, जसले प्रश्न गर्छ के हाम्रो जीवनको साँच्चै कुनै अर्थ छ? भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यसले समाज र नैतिकताप्रतिको तपाईँको सम्पूर्ण दृष्टिकोणलाई हल्लाइदिनेछ।
अल्बर्ट कामुद्वारा लिखित the stranger वा फ्रेन्च भाषामा लेथ्रोन्जे 20औं शताब्दीको साहित्य र दर्शनको दुनियाँमा एउटा यस्तो विस्फोटक र क्रान्तिकारी उपन्यास हो जसले मानव अस्तित्व, समाजको नक्कली नैतिकता र जीवनको शून्यता एब्सर्डिजमलाई अत्यन्तै निर्मम र यथार्थपरक ढङ्गले प्रस्तुत गर्दछ, जसको कथा साहित्यकै सबैभन्दा प्रख्यात र चिस्याउने सुरुवाती हरफबाट आरम्भ हुन्छ। आज मेरी आमा मरिन् वा सायद हिजो, मलाई पक्का थाहा छैन। यो वाक्यले नै यस उपन्यासको मुख्य पात्र मेर्सोको सम्पूर्ण चरित्र र ऊ बाँचेको शून्यताको संसारलाई स्पष्ट पार्छ। मेर्सो अल्जियर्स सहरमा बस्ने एउटा साधारण क्लर्क हो जसलाई अल्जेरियाको एउटा वृद्धाश्रमबाट आफ्नी आमाको मृत्युको टेलिग्राम आउँछ। तर उसले त्यो खबर सुन्दा न त कुनै दुःख महसुस गर्छ, न त उसको आँखाबाट एक थोपा आँसु नै झर्छ। जब ऊ आफ्नी आमाको अन्त्येष्टिमा जान्छ, उसको सम्पूर्ण ध्यान आमाको मृत्युको शोकमा भन्दा पनि त्यहाँको अत्यन्तै चर्को घाम, गर्मी, पसिना र कफिनको वरपरको उकुसुमुसु वातावरणमा केन्द्रित हुन्छ। अन्त्येष्टिको क्रममा उसले कफी पिउँछ, आमाको शवको अगाडि निर्धक्कसँग चुरोट तान्छ र त्यहाँ रोइरहेका अन्य वृद्धावृद्धाहरूलाई देखेर कुनै पनि प्रकारको भावनात्मक प्रतिक्रिया देखाउँदैन। समाजले यस्तो अवस्थामा एउटा छोराबाट जुन रुवाबासी, शोक र विलापको अपेक्षा गरेको हुन्छ, मेर्सोले त्यो नाटक गर्न पूर्ण रूपमा अस्वीकार गर्छ, किनभने उसले भित्रबाट त्यो दुःख महसुस गरेकै हुँदैन र ऊ आफूलाई महसुस नभएको कुरा समाजलाई देखाउनको लागि कहिल्यै पनि झुट बोल्दैन। अन्त्येष्टि सकिएर फर्केको भोलिपल्टै मानौ केही भएकै छैन जस्तो गरी ऊ समुद्रको किनारमा पौडी खेल्न जान्छ। त्यहाँ आफ्नी पुरानो अफिसकी साथी मेरी कार्डोनासँग भेट गर्छ, उनीसँग शारीरिक सम्बन्ध राख्छ र बेलुका एउटा कमेडी सिनेमा हेर्न जान्छ। मेर्सोको यो व्यवहारलाई सामान्य मानवीय दृष्टिकोणबाट हेर्दा अत्यन्तै क्रूर, हृदयहीन र दानवीय लाग्न सक्छ। तर अल्बर्ट कामुले मेर्सोलाई एउटा खलनायकको रूपमा होइन, बरु यो ढोङ्गी समाजको एक मात्र इमानदार मानिसको रूपमा उभ्याएका छन् जसले समाजका नक्कली नियमहरू, हिपोक्रेसीलाई मान्न अस्वीकार गर्छ। मेर्सो भूतकालको पछुतो वा भविष्यको चिन्ताबाट पूर्ण रूपमा मुक्त छ। उसको लागि केवल वर्तमान क्षण र शारीरिक संवेदनाहरू जस्तै गर्मी, चिसो, भोक, प्यास र यौन इच्छाले मात्र अर्थ राख्छन्। आमाको मृत्यु उसको लागि एउटा सामान्य प्राकृतिक प्रक्रिया मात्र हो जसले उसको दैनिक जीवनको भौतिक यथार्थलाई कुनै पनि परिवर्तन गर्न सक्दैन र यही भावनात्मक शून्यता र समाजका अपेक्षाहरूप्रतिको पूर्ण उदासीनताले नै मेर्सोलाई आफ्नै समाजभित्र एउटा अपरिचित वा स्ट्रेन्जरको रूपमा स्थापित गर्दछ, जसले पाठकलाई सुरुदेखि नै मानवीय भावनाहरूको वास्तविकता र समाजले थोपेरेका संस्कारहरूको कृत्रिमतामाथि गम्भीर दार्शनिक प्रश्न गर्न बाध्य बनाउँछ।
मेर्सोको दैनिक जीवन र उसका वरपरका मानिसहरूसँगको अन्तर्क्रियाले अल्बर्ट कामुको अब्सर्ड दर्शनलाई अझ गहिराईमा लगेर व्याख्या गर्छ, जहाँ मानिसका सामाजिक सम्बन्धहरू, प्रेम र नैतिकताले कुनै पनि तार्किक अर्थ राख्दैनन्। जब मेर्सोलाई उसको हाकिमले प्यारिसमा सरुवा गरेर प्रमोसन दिने प्रस्ताव राख्छन्, तब सामान्य मानिस जस्तो खुशी हुनुको सट्टा मेर्सोले अत्यन्तै उदासीन भावमा जवाफ दिन्छ। मानिसले आफ्नो जीवनलाई कहिल्यै परिवर्तन गर्न सक्दैन। सबैको जीवनको अन्त्य एउटै हो, त्यसैले मलाई प्यारिस जानु र यहाँ बस्नुमा कुनै फरक लाग्दैन। उसको यो जवाफले हाकिमलाई निराश बनाउँछ, तर मेर्सोको लागि महत्वाकांक्षा भन्ने कुरा पूर्ण रूपमा अर्थहीन हुन्छ।
त्यस्तै जब उसकी प्रेमिका मेरीले उसलाई सोध्छिन् कि ऊ उनलाई माया गर्छ कि गर्दैन र के उनीहरूले विवाह गर्नुपर्छ, तब मेर्सोले कुनै पनि रोमान्टिक झुट बोल्दैन। ऊ एकदमै सपाट रूपमा भन्छ कि माया भन्ने शब्दको आफैमा कुनै अर्थ छैन र सायद उसले मेरीलाई माया गर्दैन, तर यदि मेरी चाहन्छिन् भने विवाह गर्न उसलाई कुनै आपत्ति छैन। मेर्सोको लागि प्रेम कुनै आध्यात्मिक वा गहिरो भावनात्मक बन्धन होइन, यो केवल एउटा शारीरिक आवश्यकता र उपस्थितिको बानी मात्र हो। यही समयमा मेर्सोको आफ्नो अपार्टमेन्टमा बस्ने छिमेकीहरूसँगको सम्बन्ध पनि त्यस्तै विचित्रको हुन्छ। एउटा छिमेकी सालामानो नामको वृद्ध हुन्छ, जसले आफ्नो कुकुरलाई सधैँ गाली गर्छ र कुट्छ, तर जब त्यो कुकुर हराउँछ, ऊ भित्रभित्रै रुन्छ, जसले मानवीय सम्बन्धको विरोधाभासलाई देखाउँछ। अर्को छिमेकी रेमन्ड सिन्थेज हुन्छ, जो एउटा खराब चरित्र भएको मानिस, पिम्प हो र जसले आफ्नी अरब प्रेमिकालाई कुटपिट गर्ने गर्छ। रेमन्डले मेर्सोलाई आफ्नो साथी मान्छ र आफ्नी प्रेमिकालाई फसाएर कुट्नको लागि एउटा झुटो चिठी लेखिदिन मेर्सोलाई अनुरोध गर्छ। मेर्सोले त्यो चिठी लेखिदिन्छ, कुनै रिस वा बदलाको भावनाले होइन, केवल उसलाई त्यो काम नगर्नुको कुनै ठोस कारण, मोरल रिजन नलागेकोले मात्र। जब रेमन्डले ती अरब महिलालाई कुट्छ र प्रहरी आउँछ, तब मेर्सोले प्रहरी चौकीमा गएर रेमन्डको पक्षमा झुटो गवाही पनि दिन्छ, किनकि पुलिसलाई नाइ भन्नु उसलाई झन्झटिलो लाग्छ। मेर्सोले यो संसारलाई कुनै पनि नैतिक लेन्सबाट, गुड अर इभिलबाट हेर्दैन। उसको लागि हत्यारा हुनु वा सन्त हुनुले ब्रह्माण्डको विशालतामा कुनै फरक पार्दैन। ऊ पूर्ण रूपमा बाहिरी भौतिक संसारको दास हो, जसको निर्णयहरू केवल मौसम, घामको ताप र उसको शारीरिक थकानले मात्र निर्धारण गर्छन्। यसरी उपन्यासको यस दोस्रो खण्डले मेर्सोको जीवनलाई एउटा यस्तो समथल र अर्थहीन मैदानको रूपमा प्रस्तुत गर्दछ, जहाँ मानव जीवनका सबैभन्दा ठूला भनिएका अवधारणाहरू, प्रेम, प्रगति र नैतिकता केवल मानिसले आफ्नो जीवनको शून्यतालाई छोप्न बनाएका नक्कली भ्रमहरू मात्र हुन् भन्ने कामुको दार्शनिक मान्यतालाई अत्यन्तै निर्मम तरिकाले पुष्टि गर्दछ। उपन्यासको सबैभन्दा महत्त्वपूर्ण, प्रतीकात्मक र कथाको दिशा परिवर्तन गर्ने बिन्दु त्यति बेला आउँछ जब मेर्सो, मेरी र रेमन्ड एउटा आइतबारको दिन समुद्रको किनारमा रेमन्डको साथी मासनको घरमा बिदा मनाउन जान्छन्, जुन दिनले मेर्सोको जीवनमा एउटा अकल्पनीय र भयानक मोड ल्याइदिन्छ। त्यो दिनको मौसम अत्यन्तै असह्य, निसासिने र दिमागलाई सुन्न बनाउने खालको चर्को हुन्छ, जहाँ अल्जेरियाको घामलाई कामुले एउटा निर्दयी र आक्रामक शक्तिको रूपमा चित्रण गरेका छन्, जसले मानिसको सोच्ने क्षमतालाई नै नष्ट गरिदिन्छ। समुद्र किनारमा घुम्दै गर्दा उनीहरूको जम्का भेट केही अरब मानिसहरूसँग हुन्छ, जसमा रेमन्डले कुटेकी ती महिलाको दाजु पनि सामेल हुन्छ र उनीहरूबीच झडप हुँदा रेमन्डलाई चक्कु लाग्छ। रेमन्डलाई अस्पताल पुर्याएर फर्केपछि पनि मेर्सोको दिमागलाई त्यो चर्को घाम र गर्मीले यति धेरै थकाइसकेको हुन्छ कि उसलाई त्यो घरको भर्याङ चढ्न पनि गाह्रो लाग्छ। त्यसैले ऊ फेरि त्यही घाममा समुद्र किनारको त्यही चिसो पानीको मुहानतर्फ एक्लै हिँड्छ, जहाँ संयोगवश त्यही अरब मानिस चक्कु लिएर बसिरहेको हुन्छ। मेर्सोको मनमा त्यो अरबलाई मार्ने कुनै पनि पूर्व योजना, रिस वा व्यक्तिगत दुश्मनी हुँदैन थियो। ऊ केवल त्यो चिसो पानीको मुहानसम्म पुगेर आफ्नो अनुहार पखाल्न र त्यो असह्य गर्मीबाट अलिकति राहत पाउन चाहन्थ्यो। तर जब मेर्सो अगाडि बढ्छ, त्यो अरब मानिसले आफ्नो खल्तीबाट चक्कु निकाल्छ। त्यति नै बेला सूर्यको अत्यन्तै तीखो र प्रकाशमय किरण त्यो चक्कुको धारमा ठोकिएर सोझै मेर्सोको आँखामा पर्छ, जुन प्रकाशलाई कामुले तरबार जस्तो तीखो भनेर वर्णन गरेका छन्। मेर्सोको आँखामा पसिना पस्छ, उसको परेला नुनिलो पसिनाले टाँसिन्छ र त्यो चम्किलो प्रकाशले उसको सम्पूर्ण चेतना र स्नायु प्रणालीमा एउटा असह्य प्रहार गर्छ। त्यही भौतिक र शारीरिक पीडा, सेन्सरी ओभरलोडको चरम अवस्थामा मेर्सोको हातमा रहेको रेमन्डको पेस्तोलको ट्रिगर अचानक थिचिन्छ र एउटा गोली निस्किन्छ, जसले त्यो अरबलाई लडाउँछ। त्यो पहिलो गोलीको आवाजले मेर्सोको शान्त र अर्थहीन जीवनको त्यो नाजुक सन्तुलनलाई सधैँका लागि भत्काइदिन्छ। तर सबैभन्दा डरलाग्दो कुरा त के हुन्छ भने त्यो अरब लडिसकेपछि पनि मेर्सोले एकछिन पर्खिएर त्यस मृत शरीरमाथि थप चार पटक गोली हान्छ।
यो हत्या कुनै आवेग वा अपराधको मानसिकताबाट भएको थिएन, यो त पूर्ण रूपमा ब्रह्माण्डको त्यो निरर्थक र एब्सर्ड अवस्थाको उपज थियो, जहाँ मानिसको जीवनका सबैभन्दा गम्भीर घटनाहरू, जस्तै हत्या पनि कुनै महान उद्देश्य वा भावनाले होइन, केवल घाम धेरै चर्को भएकोले घट्न सक्छन् भन्ने कुरालाई यस खण्डले अत्यन्तै रहस्यमयी र दार्शनिक रूपमा प्रस्तुत गर्दछ। र ती थप चार गोलीहरूले मेर्सोले आफ्नो दुर्भाग्यको ढोकालाई आफैले ढकढकाएको कुरालाई संकेत गर्दछन्।
हत्यापछि मेर्सोलाई पक्राउ गरिन्छ र उपन्यासको चौथो खण्ड अदालतको बयान र ट्रायलमा प्रवेश गर्छ, जुन मानव इतिहासकै सबैभन्दा व्यङ्ग्यात्मक, बेतुका र समाजको ढोङलाई नङ्ग्याउने न्यायिक प्रक्रियाको चित्रण हो। जब अदालतको कार्यवाही सुरु हुन्छ, पाठकले एउटा अत्यन्तै अचम्मको कुरा महसुस गर्छन्। अदालतमा मारिएको त्यो अरब मानिसको बारेमा वा हत्याको कारणको बारेमा कसैलाई पनि कुनै चासो हुँदैन। सम्पूर्ण बहस र अनुसन्धान मेर्सोको व्यक्तिगत चरित्र र विशेष गरी उसले आफ्नी आमाको मृत्युमा देखाएको संवेदनहीनतामा मात्र केन्द्रित हुन्छ। सरकारी वकिलले मेर्सोलाई एउटा अमानवीय दानव, आत्माविहीन राक्षस र समाजको लागि सबैभन्दा ठूलो खतराको रूपमा चित्रण गर्छ, किनभने उसले आमाको अन्त्येष्टिमा कफी पिएको थियो, चुरोट तानेको थियो, एक थोपा आँसु झारेको थिएन र भोलिपल्टै प्रेमिकालाई लिएर कमेडी सिनेमा हेर्न गएको थियो। वकिलको तर्क हुन्छ कि जुन मानिसले आफ्नी आमालाई मानसिक रूपमा मार्न सक्छ, उसले भौतिक रूपमा जोसुकैलाई मार्न सक्छ। न्याय प्रणालीले मेर्सोको अपराधको कारण, मोटिभ खोज्ने नाममा एउटा यस्तो नक्कली कथा निर्माण गर्छ जसको वास्तविकतासँग कुनै सम्बन्ध हुँदैन। मेर्सोको आफ्नै डिफेन्स लयरले पनि उसलाई अदालतमा एउटा सानो झुट बोल्न, भगवानमा विश्वास गर्छु भन्न र आमाको मृत्युमा मलाई धेरै पछुतो छ भनेर रुने नाटक गर्न बिन्ती गर्छ, ताकि न्यायाधीशको सहानुभूति प्राप्त गर्न सकियोस्। तर मेर्सो आफ्नो इमान्दारीमा यति धेरै अडिग हुन्छ कि उसले आफ्नो जीवन बचाउनको लागि पनि समाजले चाहेको त्यो नाटक गर्न पूर्ण रूपमा अस्वीकार गर्छ। जब न्यायाधीशले उसलाई क्रस बोकेर भगवानमा विश्वास गर्छस् कि गर्दैनस् भनेर सोध्छन्, मेर्सोले सिधै गर्दिन भनिदिन्छ, जसले न्यायाधीशलाई पागल जस्तै बनाउँछ। जब उसलाई अदालतमा सोधिन्छ कि तिमीले किन गोली हान्यौ, तब मेर्सोले सत्य बोल्छ, घामको कारणले, because of the sun, जुन सुनेर अदालतमा उपस्थित सबै मानिसहरू हाँस्छन्। कामुले यहाँ अदालत र न्याय प्रणालीलाई एउटा यस्तो मसिनको रूपमा देखाएका छन् जसले सत्यको खोजी गर्दैन, बरु समाजले बनाएको नियम र नैतिकताको ढाँचामा नअट्ने जुनसुकै कुरालाई पनि निर्मम रूपमा नष्ट गर्छ। मेर्सोको अन्तिममा मृत्युदण्डको सजाय सुनाइन्छ, गिलोटिनद्वारा टाउको काट्ने, तर त्यो सजाय उसले हत्या गरेको कारणले नभई आफ्नी आमाको अन्त्येष्टिमा नरोएको र समाजको खेल खेल्न अस्वीकार गरेको कारणले दिइएको हुन्छ। मेर्सोको यो ट्रायल वास्तवमा मेर्सोको अपराधको ट्रायल नभएर इमान्दारीको ट्रायल हुन्छ, जहाँ समाजले आफ्नो खोक्रोपनलाई लुकाउन एउटा इमान्दार मानिसलाई बलिको बोको, स्केपगोट बनाउँछ।
जेलको कालकोठरीमा आफ्नो मृत्युदण्डको दिन पर्खिरहेको मर्सोको अन्तिम दिनहरूले उपन्यासलाई यसको दार्शनिक चरम उत्कर्षमा पुर्याउँछ, जहाँ उसले जीवन, मृत्यु र ब्रह्माण्डको शून्यताको बारेमा आफ्नो सबैभन्दा गहिरो र क्रान्तिकारी आत्मसाक्षात्कार, सेल्फ रियलाइजेसन प्राप्त गर्छ। जेलमा मर्सोलाई भेट्न एउटा पादरी, च्याप्लिन आउँछन्, जसले बारम्बार मर्सोलाई भगवानको शरणमा पर्न, आफ्नो पापको लागि पश्चाताप गर्न र मृत्युपछिको जीवन, आफ्टर लाइफमा विश्वास गर्न दबाब दिन्छन्। पादरीको त्यो निरन्तरको दबाब र नक्कली सान्त्वनाले मर्सोको भित्र वर्षौंदेखि दबिएर रहेको त्यो शान्त ज्वालामुखी अचानक विस्फोट हुन्छ। उसले पादरीको कलर समातेर भित्तामा धकेल्छ र आफ्नो सम्पूर्ण शक्ति लगाएर चिच्याउँदै भन्छ कि पादरीको त्यो भगवान, स्वर्ग र मृत्युपछिको जीवनको कुरा एउटा महिलाको कपालको एउटा रौँ जति पनि सत्य र महत्त्वपूर्ण छैन। मर्सोले यो ब्रह्माण्डको सबैभन्दा ठूलो सत्यलाई स्वीकार गर्दै भन्छ कि यो संसार पूर्ण रूपमा उदासीन छ। ब्रह्माण्डलाई मानिसको अस्तित्व, उसको सुख दुःख, उसको नैतिकता र उसको प्रार्थनासँग कुनै सरोकार छैन। जीवनको कुनै पनि पूर्वनिर्धारित अर्थ वा उद्देश्य हुँदैन र हरेक मानिसको जीवनको अन्तिम र एकमात्र सत्य भनेको मृत्यु हो, चाहे त्यो आज होस् वा 20 वर्षपछि।
यो भयानक सत्यलाई स्वीकार गरेपछि मर्सोलाई अचानक महसुस हुन्छ कि जबसम्म मानिसले जीवनमा कुनै अर्थ खोज्ने प्रयास गर्छ वा भविष्यको झुठो आशामा बाँच्छ, तबसम्म ऊ स्वतन्त्र हुन सक्दैन। तर जब उसले यो शून्यतालाई पूर्ण रूपमा अँगाल्छ, तब ऊ साँचो अर्थमा मुक्त हुन्छ। पादरीलाई त्यहाँबाट निकालेपछि मर्सोको मनमा एउटा अभूतपूर्व र असीम शान्ति छाउँछ, किनभने उसले जीवनको बोझ र समाजका सम्पूर्ण अपेक्षाहरूबाट आफूलाई सदाका लागि मुक्त गरिसकेको हुन्छ। उसले आफ्नी आमाले किन मृत्युको अन्तिम समयमा आएर नयाँ प्रेमी बनाएकी थिइन् भन्ने कुरा पनि बुझ्छ, मृत्युको नजिक पुगेपछि जीवनलाई पूर्ण रूपमा फेरि बाँच्नको लागि। उपन्यासको अन्त्यमा मर्सोले आफ्नो मृत्युदण्डलाई कुनै डर वा पछुतो बिना एकदमै खुसी साथ स्वीकार गर्छ र उसको अन्तिम इच्छा एउटै मात्र हुन्छ कि मेरो मृत्युदण्डको दिनमा धेरैभन्दा धेरै मानिसहरूको भीड जम्मा होस् र उनीहरूले मलाई घृणाको चिच्याहटसहित स्वागत गरून्। यो अन्तिम इच्छाले मर्सो समाजको नक्कलीपनमा कहिल्यै नझुकेको र मृत्युको मुखमा पुग्दा पनि आफ्नो अपरिचित हुनुको अस्तित्वलाई गर्वका साथ स्वीकार गरेको कुरा प्रमाणित गर्छ, जसले पाठकलाई एउटा यस्तो गहिरो दार्शनिक झट्का दिन्छ जहाँ शून्यता नै सबैभन्दा ठूलो सत्य हो र त्यही सत्यको स्वीकारोक्ति नै मानिसको अन्तिम र साँचो स्वतन्त्रता हो भन्ने कामुको अमर सन्देश स्थापित हुन्छ। तपाईंको विचारमा मर्सो एउटा क्रूर हत्यारा थियो वा समाजको नाटक स्वीकार नगर्ने एउटा इमानदार मानिस? तल कमेन्टमा आफ्नो गहिरो विचार राख्नुहोला। यदि यो दार्शनिक डीप रिडले तपाईंलाई सोच्न बाध्य बनायो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै गहिरा किताबहरूको सारांशको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।